यो गएको 3 वर्ष वास्तवमा सरकार बनाउने, सरकार बदल्ने क्रममा ज्यादा समय गयो। त्यसले गर्दा अलिकति स्थिर ढङ्गले कामहरू हुन सकेनन् संसदमा, विधायकी कामहरू पनि त्यति प्रभावकारी ढङ्गले हुन सकेनन्। तर पछिल्लो एक वर्षदेखि हामी अलिकति स्थिरताका साथ काम गरिरहेका छौँ। मुख्यतः नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा 7 बुँदे सहमतिका साथ गएको असार महिनाबाट जुन सरकार बन्यो, त्यसपछि भने अलिकति हामी संसदमा विधायकी काम पनि बढी ध्यान दिइरहेका छौँ। त्यस हिसाबले हेर्नुहुन्छ भने यो एक वर्षको अवधिमा हामीले 14-15वटा विधेयकहरू संसदबाट पास गरिसक्यौँ, ऐनहरू पास गऱ्यौँ। निकै क्रिटिकल भएका केही विधेयकहरूमाथि समितिमा लगभग अन्तिम निष्कर्षमा हामी पुगेका छौँ। त्यसमध्ये पनि निजामती, सङ्घीय निजामती विधेयक र विद्यालय शिक्षा विधेयक, यो निकै जटिल विधेयकहरू थिए। त्यसलाई अब हामीले समितिबाट टुङ्ग्याएर फुल हाउसमा लाने क्रममा छौँ। त्यो सँगसँगै अब नेपाल प्रहरी, सशस्त्र प्रहरीका ऐनहरू पनि संसदमा आएका छन्। नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक बनाउने भनेर गएको 10 वर्षदेखि हामीले छलफल गऱ्यौँ। त त्यो ऐन एकपटक संसदमा गएर संसदको समय सिद्धिएकोले त्यो शून्यमा गएको थियो। फेरि अहिले त्यसलाई जगाएर हामीले संसदमा लिएर आएका छौँ। त्यसो हुँदा विधायकी कामको हिसाबले पनि यो गएको वर्ष उल्लेख्य प्रगति भएको छ भन्ने लाग्छ। तर अर्कोतिर अब नयाँ सरकार बनेपछि पहिलो बजेट प्रस्तुत भएको छ अस्ति जेठ 15 गते। अब त्यो बजेटले मूलत विगतको जस्तो अलिकति पपुलिस्ट र छरपष्ट बजेट बनाउने जुन प्रचलन थियो त्यसलाई अहिले यथार्थमा उभिएको र फोकस अलिकति खास खास कुरामा फोकस गरेर हामीले बजेट ल्याएको छ सरकारले। र बढीभन्दा बढी अब व्यवसायी वातावरण बनाउने, उद्योगीहरूको वातावरण बनाउने, युवाहरूलाई अलिकति एन्टरप्रेनरसिपमा लाने ढङ्गले स्टार्टअपको कुरालाई अलिकति जोड दिने, नेपाली लगानीकर्ताले विदेशमा पनि लगानी गर्न पाउने, विदेशमा गरेको लगानी र नाफा नेपालमा पनि ल्याउन पाउने, अलिकति यो पल्टको बजेटले व्यावसायिक प्रवर्धन गर्ने ढङ्गले ल्याएको छ। अब यसको कार्यान्वयन सुरु हुन्छ। त्यस हिसाबले हेर्ने हो भने यो गएको वर्ष हामीले उल्लेख्य रूपमा विधायकी काम चाहिँ गरेका छौँ। धेरै कानुनहरू पहिलो व्यवस्थापिका संसदले नै बनाइसकेका थियो, अघिल्लो संसदले नै। कतिपय अब त्यसको संशोधनको प्रक्रियामा हामी छौँ। मूलत 3-4 ऐनहरू चाहिँ त्यो बेला नै बन्नु पर्थ्यो। सङ्घीय निजामती ऐन बन्नु पर्थ्यो, विद्यालय शिक्षा ऐन पनि बन्नु पर्थ्यो, प्रहरीको ऐन पनि बन्नु पर्थ्यो। यी मेजर विशेष गरिकन यो संविधानको कार्यान्वयनसँग जोडिएका ऐनहरू हुन्। तर विभिन्न कारणले अब कहिलेकाहीँ सरकारमा भएका दलहरूको कुराकानी मिलेन, कहिलेकाहीँ मन्त्रीले चाहिँ त्यो तदारुकता देखाउन सकेनन्, सरकारको प्राथमिकतामा परेन, त्यो कारणले यी विधेयकहरू ढिला भएका हुन्। तर अब यी विधेयकहरू संसदमा आइसके, समितिबाट पनि छलफलबाट अगाडि बढिसके, अब यी छिटै कार्यान्वयन हुन्छन्। र अब हामी संविधान कार्यान्वयनको सन्दर्भमा ऐन बनाउने मात्रै होइन कि संविधान संशोधनकै विषयमा जानुपर्छ भनेर छलफलमा लागिसक्यौँ। एमाले र कङ्ग्रेसको सरकार बनाउँदाको मुख्य एजेन्डा त्यो छ, संविधान संशोधनै भनेको छौँ। यसमा 3-4 कुराहरू पर्छन्। एउटा त अब अलिकति यो राजनीतिक स्थायित्व कसरी ल्याउने, खास गरी शासकीय स्थायित्व कसरी ल्याउने, किनकि अहिले समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली हुँदाखेरि संसद प्राय हङ पार्लियामेन्ट नै हुने भयो, कुनै पनि पार्टीको बहुमत ल्याउन एकदमै कठिन अवस्था छ। अब यो अवस्थाबाट सधैँ गइयो भने चाहिँ कुनै पनि दलको बहुमत आउने सम्भावना क्षीण भइरहेको छ, जसले शासकीय स्थायित्व दिँदैन। शासकीय स्थायित्व भएन भने विकास निर्माणका काम लगायत प्रशासनिक कामहरू पनि निकै नै नकारात्मक असर पर्दो रहेछ। त्यसो हुँदा अलिकति हामी अब निर्वाचन प्रणालीलाई पनि केही न केही सुधार गर्नुपर्छ कि भन्ने पनि हेरिराखेका छौँ। दोस्रो कुरा 753वटा स्थानीय तह बनाइयो। 753वटा स्थानीय तह चाहिन्छ कि चाहिँदैन, यी एकदमै धेरै भयो कि स्थानीय तहहरू भन्ने कुरा पनि हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदा स्थानीय तहलाई 500को सेरोफेरोमा झार्ने, बरु ओडाको सङ्ख्या बढाउने र ओडालाई चाहिँ अलिकति अधिकार पनि दिने, किनभने जनताको घर दैलोको सरकार भनेको ओडा हो, होइन, ओडा सरकार हो। त्यसो हुँदा ओडाको सङ्ख्या बढाउने, स्थानीय पालिकाहरूको सङ्ख्या चाहिँ घटाउने, अब सकिन्छ भने संसदको सङ्ख्या पनि घटाउने, प्रदेश सभाको सङ्ख्या पनि सदस्यहरूको सङ्ख्या पनि घटाउने, होइन, यी ढङ्गले संविधान संशोधनको बारेमा पनि हामी चर्चा गर्दैछौँ। त्यसको सँगसँगै अब राजनीतिक दल सम्बन्धी ऐन पनि सम्भवतः यो संसदमा आउँछ। त्यो राजनीतिक दल सम्बन्धी ऐनले राजनीतिक दलहरूको सञ्चालन प्रक्रिया, राजनीतिक दलहरूको सञ्चालनको पारदर्शिता, त्यहाँ सदस्यहरूको अपनत्व भूमिका, सार्वभौम भन्छ नि, नागरिक सार्वभौम भने जस्तै राजनीतिक दलभित्र पार्टी सदस्य सार्वभौम हुनु पर्यो। पार्टी सदस्यहरू सार्वभौम हुने गरी कसरी राजनीतिक दलको ऐनलाई परिमार्जन गर्ने, त्यो पनि हामी सोचिरहेका छौँ। अनि सँगसँगै पार्टीभित्र गलत खालका प्रवृत्तिहरू जुन हाबी भइरहेका छन्, अलिकति यो मसलवालाहरू, मनीवालाहरू बढी चम्किरहेको हरेक दलमा हामी त्यस्तो देख्छौँ। टिकट वितरणमा, उम्मेदवारको चयनमा पनि पारदर्शिता नभइरहेको जस्तो अवस्था देखिन्छ। त्यसो हुँदा राजनीतिक दलहरूलाई पनि जवाफदेही बनाउने, पारदर्शी बनाउने ढङ्गले दल सम्बन्धी ऐन पनि हामीले बनाउनु पर्नेछ। अब संवैधानिक परिषद सम्बन्धी कुराहरू पनि कतिपय संशोधन गर्नुपर्नेछ, किनभने पटक पटक अध्यादेश मार्फत ती कुराहरू संशोधन हुँदै आएका छन्। त्यसो हुँदा अध्यादेशभन्दा बरु संविधानमै प्रष्ट लेखिदिउँ भने एउटा स्थायी माइन्ड मेकअप हुन्छ भन्ने लाग्छ। अब संवैधानिक आयोगहरू पनि यति धेरै आयोगहरू छन्, हिजो खास परिस्थितिमा बनाइयो, ती सबै आयोग चाहिन्छन् कि चाहिँदैनन्? कतिपय आयोगहरू डुप्लिकेसन भइरहेका छन्, एउटै काम दुईटा तिनवटा आयोगले गरिरहेका छन्। संवैधानिक आयोगको पनि हामीले पुनरावलोकन गर्नुपर्ने जस्तो देखिन्छ। अब सँगसँगै हामीलाई अहिले के फिल भइरहेको छ भने जेठ 15 गते यो गणतन्त्र दिवस, जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्ने दिन कस्तो नमिलेको क्या, हामीले के हिसाबले त्यो त राखेछौँ, जबकि गणतन्त्रलाई त भव्य सेलिब्रेट गर्नुपर्ने दिनमा छुट्टी हुन्छ, कर्मचारीहरूलाई सबैलाई छुट्टी हुन्छ, छुट्टी हुने दिनमा संसदमा चाहिँ बजेट पेश हुन्छ कि यो मिलेको छैन। त्यसैले यसलाई पनि अलिकति मिलाउनु पर्नेछ। यी हिसाबले अब हामी संविधान संशोधनको साथसाथै थप कानुनहरूलाई बनाउने, थप कानुनहरू संशोधन गर्ने त्यो दिशामा अगाडि बढ्छौँ। संविधान संशोधन के छ भने अब हाम्रो संविधानमै 10 वर्षमा पुनरावलोकन गर्ने भनेका छौँ हामीले। 10 वर्ष भइ पनि सक्यो अब संविधान जारी भएको। त्यो बेला हामीले उत्कृष्ट संविधान बनाएका हौँ। आज पनि यो उत्कृष्ट छ, समावेशी छ, लोकतान्त्रिक छ, हैन। यसले सबै जाति, समुदाय, वर्ग, लिङ्गलाई समावेश, यो पार्टिसिपेसनको हिसाबले उत्कृष्ट संविधान बनाएका छौँ। तर यसका अभ्यासका क्रममा कतिपय अप्ठ्याराहरू आएका छन्। त्यो अप्ठ्याराहरूलाई फुकाउने काम पनि संविधानभित्रै हुन्छ, हैन। त्यसले गर्दा सडकमा कहिलेकाहीँ असन्तुष्टिहरू देखिन्छ, आक्रोशहरू देखिन्छ। त्यसलाई सम्बोधन गर्न पनि संविधानमा कतिपय संशोधन आवश्यक छ। विशेष गरिकन राज्यलाई कसरी जवाफदेही बनाउने, सरकारलाई कसरी जवाफदेही बनाउने, छिटोभन्दा छिटो सर्भिस डेलिभरी कसरी हुन सक्छ, देशभित्रै अपर्च्युनिटीहरू, अवसरहरू कसरी सिर्जना गर्ने, युवाहरूलाई कसरी देशभित्र एउटा सम्मानजनक काम र उनीहरूको बस्ने स्थायित्व देशभित्र कसरी गर्ने, यी कुराहरू छन्। यी कतिपय संविधानबाट संशोधन गर्नुपर्ने कुरा छन्, कतिपय कानुनहरूबाट छन्, कतिपय हाम्रा चाहिँ नीति वक्तव्यहरूबाट पनि हुन्छन्, कतिपय बजेटबाट हुन्छन्। त्यसैले यसलाई समग्रतामा हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो यो पल्टको बजेट अब 19.5 खरबभन्दा केही बढीको छ। गएका केही वर्षहरू हामीले अस्वाभाविक ढङ्गले हाम्रो बजेटलाई विभिन्न काममा डाइभर्ट गर्नु पर्यो। विशेष गरी अब यो 72को भूकम्पले झन्डै झन्डै 5 खरब बजेट हामीले त्यसमा खर्च गर्नु पर्यो, जो रेगुलर काम थिएन तर अपरझट आइलाग्यो। त्यसपछि अब गएको 2 वर्ष अगाडिको जाजरकोट रुकुमको भूकम्पले पनि झन्डै 1.5 खरब बजेट हामीले त्यसमा खर्च गर्नुपर्ने स्थिति छ। प्रत्येक वर्ष हाम्रो चाहिँ यो बाढी पहिरोले गर्दाखेरि झन्डै 50 अरबदेखि 1 खरब बजेट चाहिँ अतिरिक्त खर्च भइरहेको छ। गएको सालको बाढीको बिपी हाइवेमै मात्रै पनि झन्डै 50 अरब खर्च गर्नुपर्ने अवस्था छ। बिपी हाइवे बाहेकको पूर्व पश्चिमका सडकहरू, पुलहरू भत्काएको छ, अर्को 50-60 अरब त्यसमा जाला। त्यसो हुँदा यो प्राकृतिक विपत्तिका कारणले हाम्रो बजेटले कहिलेकाहीँ अस्वाभाविक ढङ्गले बाटो अन्त लिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा हाम्रो साधन स्रोतको चापहरू चाहिँ बढ्दैछ। विश्वमा तनावहरू छन्, त्यसले गर्दा अन्तर्राष्ट्रिय सहयोग ऋणहरू पनि भने जस्तो अब पहिले जस्तो नहोला, किनभने ठुला देशहरू आफै भित्र सङ्कटमा छन्, युद्धमा फसिरहेका छन्, युद्ध सामग्री खरिदमा, युद्धको काममा, यो सैनिक क्रियाकलापमा ज्यादा बजेटहरू उनीहरूको खर्च भइरहेको छ एकातिर, यस्तो अवस्था छ भने अब हाम्रो अन्तर्राष्ट्रिय परिचालन पनि भने जस्तो हुँदैन। त्यसो हुँदा देशभित्रै हामीले उद्यमशीलता विकास गरेर, राष्ट्रिय पुँजीको विकास गरेर, रोजगारीको अवसर बनाएर, व्यावसायिक वातावरण बनाएर हामीले हाम्रो स्रोतलाई चाहिँ बढाउनु पर्नेछ। यसबाट अब 13.5 खरब जति राजस्व उठाउने लक्ष्य राखिएको छ। राम्रोसितले जाने हो भने अहिले केही राजस्वको, करको, ट्याक्सको बारेमा अर्थमन्त्रीजीले केही उदारता देखाउनु भएको छ। अब यसले एउटा करको दायरा चाहिँ बढ्दै जान्छ, फराकिलो हुँदै जान्छ। कर तिर्ने मान्छेहरू जति बढी हुन्छ त्यति उत्पादन बढी हुने हो, आम्दानी बढी हुने हो। त्यसो हुँदा अहिलेको चालु आर्थिक वर्षमा झन्डै 11.5-12 खरब जति राजस्व उठ्ने देखिन्छ। आगामी वर्षलाई हामीले 13.5 खरबको लक्ष्य राखेका छौँ। राम्रोसितले जाने हो भने 14 खरब 15 खरब राजस्व उठ्न सक्छ आजको दिनमा पनि। अब अर्थमन्त्रीले त्यसलाई म एकदमै सिस्टममा ल्याउँछु भन्नुभएको छ। त्यसो हुँदा यसपल्टको बजेटमा विकास निर्माणको आयोजनाहरूमा पनि हामीले ज्यादा फोकस गरेका छौँ। अब वर्षौँसम्म बजेट हाल्ने काम नसकिने, त्यसो हुँदा यसपटक चाहिँ अब कम्प्लिट हुने आयोजनालाई बढी फोकस गरौँ भनेर कम्प्लिट हुने आयोजनामा बजेटको सीमितता हुन नदिने, स्रोतको सीमितता हुन नदिने कुराहरू उहाँले गर्नुभएको छ अर्थमन्त्रीजीले। सङ्घबाट विनियोजन बजेटहरू चाहिँ 3 करोडभन्दा मुनिका नगर्ने, त्यसो हुँदा 3 करोडभन्दा माथिका हिजो त अब 1 लाखका 50,000का पनि योजनाहरू सङ्घले गर्ने भयो। अब त्यो 1 लाखका 50,000का योजनाको अनुगमन गर्न जाँदै 1 लाख रुपियाँ खर्च हुन्छ, कसले गर्ने होइन? त्यसो हुँदा अब यो तीन तहको सरकारले आफ्नो आफ्नो जिम्मेवारीको वहन गर्ने ढङ्गले जानुपर्छ भन्ने छ। र अब यसपटक अलिकति उद्योगी व्यवसायीहरूलाई जस्तो भनौँ अब औद्योगिक क्षेत्रमा गएर कहाँ उद्योग खोल्यो भने 3 वर्षसम्म थुप्रै ट्याक्सहरू मिना गर्ने भन्ने कुरा छ होइन। त्यसको निम्ति कच्चा पदार्थहरूलाई केही सहुलियत गर्ने भन्ने कुराहरू पनि छन्। काठमाडौँभित्रका उद्योगहरू चाहिँ काठमाडौँ बाहिर गयो भने उनीहरूलाई सुविधा दिने भन्ने छ। त्यसले गर्दा काठमाडौँको बढ्दो वातावरण प्रदूषणलाई केही न केही सहज बनाउने कुरा त्यसबाट हुनसक्छ। अब उद्यमी युवाहरूलाई स्टार्टअप फन्ड विगतमा भन्दा बढ्ता स्टार्टअप फन्ड राखिरहेका छ, उहाँहरूलाई स्टार्टअप फन्ड मार्फत देशभित्रै काम गर्ने वातावरण बनाउने हो। अब विदेशमा कमाएर ल्याएका नेपालीहरू जो उनीहरू चाहिँ रिटर्नी छन्, रिटर्नीवाला छन्, उनीहरूलाई पनि एउटा इन्भेस्टमेन्टमा कहीँ न कहीँ इन्भल्भ गर्ने, एनआरएनहरूलाई पनि लगानीमा जोड दिने, देशभित्रकै उद्योगी व्यवसायीहरूले लगानीमा जोड दिने, त्यसका निम्ति अब बिजुली, पानी, एक्सेस रोडहरूमा सरकारले सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ उल्लेख छन्। कृषिमा मूलत अब कृषि उत्पादनको समर्थन मूल्य पहिले नै तोकिदिने, त्यसपछि उत्पादनपछि नै उहाँहरूलाई आवश्यक अनुदानहरूको व्यवस्था गर्ने भन्ने कुराहरू पनि छन्। पर्यटनमा केही सुधारका कुराहरू चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ भनेपछि यो पल्टको बजेट राम्रोसितले कार्यान्वयन भयो भने विशेष गरी अब हाम्रो समस्या के हो भने पुँजीगत खर्च एकदमै कम हुने। अब जेठ असारमा पुँजीगत खर्च एकदमै धेरै आउँछ, तर त्योभन्दा पहिले नै गरिसक्नु पर्यो। जेठ असारको पुँजीगत खर्चप्रति मान्छेको धारणा त्यति पोजिटिभ छैन। जेठ असार सबै गर्दा पनि 50-55%, 60% भन्दा माथि जाँदैन। कमसेकम जेठ लाग्नुभन्दा पहिले नै 80% पुँजीगत खर्च हुनु पर्यो, अनि त बल्ल बजारमा पैसा आउँछ नि त होइन। त्यसैले त्यस कारणले अब ब्याङ्क र वित्तीय क्षेत्रहरूलाई पनि लगानीको निम्ति प्रोत्साहन गर्ने कुरा गरेका छ। यसपल्ट एउटा राम्रो के आएको छ भने सरकारको संयोजनमा 1 लाख घर बनाउने, 1 लाख घर बनाएर चाहिँ अपार्टमेन्ट हुन्छ अथवा चाहिँ घर हुन्छ लिजमा, अथवा चाहिँ त्यो कर्मचारीलाई आर्मी, सेना प्रहरी कर्मचारीलाई चाहिँ ती घरहरू अपार्टमेन्टहरू बिक्री गर्ने भनेको छ। त्यसले कमसेकम 5-7 खरब पुँजी चाहिँ परिचालन होला। त्यो सञ्चय कोषले लगानी गर्ला, नागरिक लगानी कोषले गर्ला, आर्मीको कल्याणकारी कोष छ, पुलिसको कल्याणकारी कोष छ, यता बिमामा चाहिँ टन्नै पैसाहरू छ, यी आइडियल पैसाहरू बसिरहेका छन्। त्यसैले यो पैसाको परिचालनबाट र ब्याङ्क र वित्तीय क्षेत्रलाई पनि जोडेर 1 लाख घर बनाउने कुराले दसौँ हजारको सङ्ख्यामा तपाईँको रोजगारी सिर्जना हुन्छ, नेपाली उत्पादन छड सिमेन्टको चाहिँ बिक्री हुन्छ, उत्पादन यो के भन्छ निर्माण सामग्रीको बिक्री हुन्छ, पुँजी चाहिँ परिचालन हुन्छ, मान्छेले रोजगारी पाउँछ। यी खालका केही प्रोग्रामहरू छन् र यी कार्यान्वयन भयो भने हामीलाई लाग्छ कि 19.5 खरबको जुन खर्च गर्ने बजेटको अनुमान गरेको छ त्यसमा हामी पुग्न सक्छौँ। देशको भौगोलिक अवस्था अनुसार जनताको मागहरू फरक फरक छ। तराई मधेसमा जानुहुन्छ भने मूलत सिँचाइको कुरा छ। सिँचाइ हामीले पुर्याउन सकियो भने तराईको उत्पादन 50औँ गुणा बढी गर्न सकिन्छ। अहिले अब हाम्रो सरकारले पहिलेदेखि नै त्यसमा ध्यान पनि दिइरहेको छ। त्यसकारण सुनकोशी मरिन डाइभर्सनदेखि उता बबई सिँचाइ आयोजनादेखि ठुला आयोजनामा हामीले ध्यान दिइरहेका छौँ, जसले गर्दा पूर्व पश्चिम चाहिँ सिँचाइको व्यवस्था होस्। अर्को हामीले यो तम्बर जलाशयबाट चिसाङ डाइभर्सन गरेर झापा मरङ सुनसरीलाई सिँचाइ पनि पुर्याउने गरी बहुद्देश्य आयोजना यसरी गर्यो भने पूर्वी तराई भनेपछि यो कोशीभन्दा पूर्वको भयो, मध्य तराई भनेपछि मधेस प्रदेश भयो, अनि पश्चिम तराई भनेपछि नारायणीभन्दा पश्चिमको कर्णाली पश्चिम भनौँ न कञ्चनपुरसम्मको मधेसमा राम्रोसितले सिँचाइ गर्न सकियो भने ठुलो उत्पादन हुनसक्छ। मधेसको मानिसहरूको आम माग त्यस्तो छ। अब पहाड र हिमाली जिल्लामा जानुभयो भने बढी से बढी माग भनेको सडकको, होइन, सडक पुगेन, सडक पुगेन, अनि सडक पुगेको छ फेरि त्यसलाई कालोपत्र गर्नु पर्यो। पूर्वाधारमा ज्यादा माग हुँदो रहेछ पहाडतिर। अब सँगसँगै के छ भने बाढी पहिरोले बस्तीहरू विस्थापित गरेका छ, त्यसलाई एकीकृत बस्तीमा ल्याउनु पर्ने छ। अनि पहाडबाट बसाइँसराईको एकदमै ठुलो समस्या छ। अहिले 78को सेन्ससले के देखाउँछ भने 34वटा जिल्लामा जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक छ। दुईवटा कारणले, एउटा हाम्रो चाहिँ जनसङ्ख्या त्यो प्रजनन दर नै घटिया छ, अर्को चाहिँ बसाइँसराई। यी दुईवटा कारणले हाम्रो चाहिँ पहाडी र हिमाली बस्तीहरू, एकजनाले भन्नुहुन्थ्यो विकास उकालो लाग्यो, मान्छे ओह्रालो लाग्यो, होइन। विकास उकालो लागेपछि मान्छे त्यहीँ बस्नु पर्थ्यो, त्यसले चाहिँ मान्छे चाहिँ ओह्रालो लाग्यो। त्यसले गर्दा पहाड र हिमाली जिल्लाहरूमा मान्छेलाई बस्ने गरी बनाउने, होइन, यो हो कि आजको एउटा समस्या। त्यो हो भने कि त्यसो भयो भने के हुन्छ भने मधेसको उर्वरा भूमि प्लटिङ भएर जुन सिद्धिँदैछ त्यसलाई जोगाउन सकिन्छ, होइन, त्यसलाई उत्पादनमुखी जमिनकै रूपमा राख्न सकिन्छ। अनि काठमाडौँ, विराटनगर, पोखरा जस्ता सहरहरूमा जनघनत्व जसरी चाप बढिरहेको छ, यहाँको खानेपानीदेखि ढलदेखि प्रदूषण, फोहोर मैलादेखिका समस्याहरू यहाँ उत्पन्न भएका छन्, त्यो समस्याबाट पनि जोगाउन सकिन्छ। त्यसैले तराई मधेसमा सिँचाइको कुरा, पहाडी र हिमाली जिल्लामा मान्छेलाई टिकाउने कुरा, यो आजको विकासले ध्यान दिनुपर्ने कुरा हुन् र मानिसहरूको माग पनि त्यस्तै छ। अब स्कुलको माग छ, स्वास्थ्य चौकीहरूको माग छ। तर अब अहिले तपाईँले हेर्नुहुन्छ भने गएको 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म स्कुल हामीले धेरै बनायौँ, धेरै खोल्यौँ। अब हामीले स्कुल धेरै बनाइयो, स्कुल छन्, विद्यार्थी छैन। अब हेर्नु है समस्या, हिजो विद्यार्थी थिए, स्कुल थिएनन् र स्कुल बनाइयो। आज अब विद्यार्थी छैनन्, स्कुल छ, मास्टर पनि छन्, शिक्षक पनि छन्, स्कुलको भवन पनि छ, अनि विद्यार्थी छैन। अस्ति एउटा मान्यज्यूले संसदमा बोल्नुभयो शून्य समयमा, बडा इन्ट्रेस्टिङ। उहाँको गाउँपालिकाभरि एक वर्षमा 54 जना बच्चा जन्मिए। त्यो गाउँपालिकामा 36वटा स्कुल छ। अब एउटा स्कुलमा एउटा बच्चा जाने अवस्था छ भने ती स्कुल कसरी धानिन्छ? राज्यको खर्च त त्यहाँ म्याक्सिमम् गएको छ। त्यसैले यसपल्टको बजेटमा पनि हामीले पनि सुझाव दिएका थियौँ, अब स्कुल चाहिँ मर्ज गर्नुपर्छ, 8 कक्षाभन्दा माथिलाई आवासीय गर्नुपर्छ, होइन। अनि एउटा पालिकामा बरु चाहिँ स्कुल बस दिनुपर्छ। एउटा स्कुललाई 2टा 3टा स्कुल बस दियो भने 8 कक्षाभन्दा मुनिका बच्चा बच्चीहरूलाई बसले कलेक्सन गर्छ र बेलुका घरमा पुर्याइदिन्छ। 8 कक्षाभन्दा माथिकालाई आवासीय राख्नुपर्छ। त्यसो भयो भने के हुन्छ भने हाम्रो शिक्षाको क्वालिटी पनि बढ्दै जान्छ र एउटै विद्यालयमा कम खर्चले धेरैभन्दा धेरै विद्यार्थीलाई पढाइन्छ र क्वालिटी पनि मेन्टेन हुन्छ। अब के छ भने विकासका ढाँचाहरू, विकासका एजेन्डाहरू यसरी बदलिँदै बदलिँदै गएका छन्। विकासका अनेक माध्यमहरू छन्, त्यसमध्ये एउटा केबुल कार हो र केबुल कार चाहिँ पर्यावरणीय दृष्टिकोणले धेरै सकारात्मक यातायातको साधन पनि हो। अब बाटो खनियो भने धेरै वन जङ्गलको क्षति हुन्छ, केबुल कारले वन जङ्गल क्षति कम गर्छ र त्यसले जोगाउँछ पनि।
पाथिभरा चाहिँ वर्षमा आज पनि 4 देखि 5 लाख मान्छेहरू गइरहेका छन्। अब बुढाबुढी, बच्चा बच्ची, हिँड्न नसक्ने, तराई मधेसका मान्छेहरू त्यति धेरै हिँड्न सक्दैनन् होइन। अब अहिले त इन्डियाको पश्चिम बङ्गालदेखि उत्तर प्रदेश, बिहारबाट पनि, सिक्किमबाट पनि मान्छेहरूको ठुलो चाप छ पाथिभरामा जाने। अब उहाँहरूको सुविधाको लागि केबुल कार चाहियो। अर्को जिल्लाको आर्थिक समृद्धिका निम्ति पनि केबुल कार चाहियो। त्यसले अनेक अवसरहरू सिर्जना गर्छ। एउटा केबुल कारले 3 अरब 4 अरबको लगानी होला, त्यसले दशौँ अरबका अवसरहरू सिर्जना गर्छ। रोजगारीदेखि व्यावसायिक वातावरणदेखि थुप्रै कुराहरू गर्छ। त्यस कारणले त्यहाँ केबुल कार आवश्यक छ। बिचमा केही विवाद भयो, सर्वोच्च अदालतमा पनि यो केस गएको थियो। सर्वोच्च अदालतले पनि केबुल कार बनाउने बाटो खोलेको छ, खोलिदिएको छ। त्यहाँ बनाउँदा हुन्छ, कुनै सांस्कृतिक मौलिक क्षति हुनेवाला छैन भनेर सर्वोच्चले पनि व्याख्या गरेको छ। त्यसपछि अब केबुल कार बन्ने प्रक्रिया अगाडि बढ्ला। अब त्यसमा केही असहमति पनि छन्, केही लोकलका असहमति छन्, केही बाहिरका मान्छेका असहमति छन्। ती असहमति राख्ने साथीहरूसँग पनि छलफल गर्दै, उहाँहरूसँग पनि विचार विमर्श गर्दै केबुल कार चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब नेपालका राजनीतिक दलहरूमा नेकपा एमालेकै आन्तरिक लोकतन्त्रको अभ्यास सबभन्दा उत्कृष्ट हो। त्यसमा धेरैले प्रशंसा पनि गर्छन्, गरी पनि राखेका छन्। तर यसको अभ्यास समय परिस्थिति अनुसार कहिलेकाहीँ बदलिँदै आएको छ। अब कुनै बेला पार्टीभित्र एउटा पार्टी आन्तरिक सङ्कटमा नभएको बेला पार्टीभित्र एकदमै लोकतान्त्रिक अभ्यासको उच्चतम रूप पनि हामीले गऱ्यौँ। कहिलेकाहीँ पार्टी आफैमा आन्तरिक सङ्कटमा पर्छ। खास गरिकन अघिल्लो प्रतिनिधि सभा को बेलामा हैन, हाम्रो नेकपाको कालमा भनौँ न, नेकपाको कालमा को अन्तिमतिर, नेकपाको कालको अन्तिमतिर पार्टी आन्तरिक सङ्कटमा फस्यो। त्यसले गर्दा हाम्रो पार्टी विभाजन पनि भयो। अब त्यति बेला हामीले आफूभित्रको एकतालाई बढी जोड दिनुपर्ने थियो हैन। एकतालाई जोड नदिएको भए पार्टी अझै क्षतिग्रस्त हुन सक्थ्यो। त्यस्तो अवस्थामा हामीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई ज्यादा सहमतिमा परिणत गर्ने कोसिस गऱ्यौँ। नेतृत्व छान्दा पनि सहमतिमा छानौँ, किनभने हामी अलिक सङ्कटमा छौँ, बाह्य दबाब हामीलाई ज्यादा छ, त्यसो भन्दा आन्तरिक एकता मजबुत गर्नुपर्छ भन्दा ज्यादा हामीले सहमति सहमति सहमतिको बाटोबाट गयौँ। त्यसले गर्दा पक्कै पनि कतिपय नेतृत्वमा आउने, जनसङ्गठनकै नेतृत्वमा आउन चाहने साथीहरूले त्यो मौका गुमाउनु भयो। त्यसले गर्दा उहाँहरूलाई चित्त पनि दुखिया छ। तर पछिल्लो दिनमा अब हामी पार्टीभित्र आन्तरिक सङ्कटमा छैनौँ। आन्तरिक सङ्कटबाट हामी लगभग माथि उठिसक्यौँ। तिनवटा कुरामा नेकपा एमाले एक ठाउँ छ आजको दिनमा। एउटा पार्टीको सिद्धान्तमा एक ठाउँ छ, जनताको बहुदलीय जनवाद। कतिपय अवस्थामा हामीले सिद्धान्तमै बहस गऱ्यौँ पाँचौँ महाधिवेशन ताका, जसले गर्दा पार्टीभित्र सैद्धान्तिक विभाजन पनि भयो होइन। पाँचौँ महाधिवेशनमा कमरेड मदन भण्डारीले एउटा धारको प्रतिनिधित्व गर्नुभयो, पार्टीको मूल धारको प्रतिनिधित्व गर्नुभयो। सीपी मैनालीले अलग धारको प्रतिनिधित्व गर्नुभयो, अरू नेताहरूले पनि अलग अलग धारको प्रतिनिधित्व गरे। त्यति बेला हाम्रोमा ठुलो वैचारिक बहस भयो र विचारको आधारमा पार्टीभित्र विभाजन पनि भयो होइन, समूह पनि बने। आज पार्टीभित्र त्यो अवस्था छैन। जनताको बहुदलीय जनवादमा हामी एकमत छौँ, बुझ्ने, कार्यान्वयन गर्ने, व्याख्या गर्ने सन्दर्भमा एकमत छौँ। पार्टीभित्र आजको दिनमा 10औँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वको सन्दर्भमा हामी एकमत छौँ। हाम्रो अध्यक्ष केपी ओली हो, उहाँको कमान्डमा, उहाँको नेतृत्वमा आज नेकपा एमाले एक ठाउँ छ। आजको लागि, अहिले तत्कालको लागि हामीले अर्को नेतृत्व खोजेका छैनौँ। अब 11औँ महाधिवेशन आउँदैछ, त्यो बेला के गर्ने बेग्लै कुरा हो। तर पहिले पहिले के हुन्थ्यो, एउटा महाधिवेशन सिद्धियो, भोलिपल्टदेखि नेतृत्वको विकल्प हामीले छलफल गरिहाल्ने, यो नेता भएन, यो अध्यक्ष भएन, यो महासचिव भएन, यसलाई फाल्नुपर्छ भनेर फेरि गुटबन्दी सुरु भइहाल्थ्यो होइन। तर आज कमसेकम 10औँ राष्ट्रिय महाधिवेशनदेखि आजसम्म आउँदा हामीले अर्को अध्यक्ष बनाउनको निम्ति लबिङ गरेका छैनौँ। अब महाधिवेशनका बेला के हुन्छ, स्वयं अहिलेको अध्यक्षले के गर्नुहुन्छ त्यति बेला निर्धारण गर्ने कुरा हो। तर आजको दिनमा त्यसमा विमति छैन। तेस्रो, नेकपा एमालेलाई आजको दिनमा राष्ट्रिय शक्ति बनाउने, प्रमुख शक्ति बनाउने, 84मा नेकपा एमालेको बहुमत ल्याउने यो मिसनमा, नेतृत्वमा, सिद्धान्तमा हामी एक ठाउँ छौँ।
त्यसो हुँदा पार्टीभित्रको आन्तरिक सङ्कटबाट हामी माथि उठेका छौँ र अब पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई अब निर्विवाद ढङ्गले हुन दिनुपर्छ, हैन, हुन दिनुपर्छ। कतिपय साथीहरूका बुझाइ हिजोकै अवस्थाका छन्, होइन चुनाव भयो, प्रतिस्पर्धा भयो भने पार्टी कमजोर हुन्छ कि, जनसङ्गठनहरू कमजोर हुन्छन् कि, फेरि पार्टीभित्र चाहिँ गुटबन्दी हुन्छ कि भन्ने खालका धारणा पनि कतिपय साथीभाइहरूको देखिन्छ। मलाई त्यस्तो लाग्दैन। आजको दिनमा जब हामी सिद्धान्त, नेतृत्व र मिसनमा एक ठाउँ छौँ भने पार्टीभित्रका पदीय अवसरहरूमा प्रतिस्पर्धा हुन दिनुपर्छ। कतिपय जनसङ्गठनमा त्यो भएन भन्ने गुनासो छ र त्यसलाई पार्टीले गम्भीरताका साथ हेर्छ, हेर्नुपर्छ। अरू पनि जनसङ्गठनका अधिवेशनहरू भइरहेका छन्। युवा सङ्घको अधिवेशन भयो, निर्विवाद ढङ्गले चुनावबाटै भयो, होइन। चुनावको समीक्षा होला, कसरी भयो, के भयो, स्वस्थ भयो कि भएन, त्यो आफ्नो ठाउँमा छ, त्यसको समीक्षा होला। अब चाँडै अनारासुबीको आउँदैछ विद्यार्थीको, मलाई लाग्छ त्यहाँ पनि साथीहरू चुनावी प्रतिस्पर्धाबाटै जानु होला। अरू जनसङ्गठनका धमाधम भइरहेका छन्, कतिपय ठाउँमा चुनाव भएको छ। अब त्यही जनसङ्गठनका नेता साथीहरू बसेर हामी सहमति गर्छौँ, फलानुलाई अध्यक्ष बनाउँछौँ भन्नुभयो भने त्यहाँ चुनावै हुनुपर्छ भन्ने जबरजस्ती गर्ने कुरा भएन। तर होइन, अध्यक्षका दावेदारहरूको बिचमा, नेतृत्वको दावेदारहरूको बिचमा कुरा मिलेन भने चुनावबाट जानुपर्छ। अब जिल्ला अधिवेशन पनि हेर्नुहुन्छ भने आधी उधी जिल्ला अधिवेशन चुनावबाट भए, आधी उधी जिल्ला अधिवेशन सहमतिबाट भए। प्रदेश पनि हेर्नुहुन्छ भने एक दुईवटा प्रदेशहरू सहमतिमा भए, 7वटा प्रदेशमध्ये 5वटा प्रदेशहरू चाहिँ लगभग चुनावबाटै भए। भनेपछि चुनावी अभ्यास नेकपा एमाले फेरि पुनर्स्थापित गर्छ, गरी पनि राखेको छ। यसरी नै जानुपर्छ। मैले अघि तपाईँलाई भने एउटा कुरा त अब पहाड र हिमालमा बसाइँ सराईलाई रिभर्स गर्नुपर्छ, होइन, तथ्याङ्कले त्यही देखाउँछ, नत्र भने निकै नै सङ्कट आउँछ पहाड र हिमालमा। त्यसको चाप चाहिँ फेरि यता पर्छ, तराई र यो ठुला सहरहरूमा त्यसको चाप पर्दै जान्छ। अर्को अब हिजो गाउँमा सीमित अवसरहरू थिए, साधन थिएनन्, मानिसहरू त्यहीँ बसे, दुःख सुख गरेर त्यहीँ बसे। मेरो गाउँमा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि ढाकर बोक्ने मान्छेहरू थिए, भरियाहरू थिए, होइन। 2 दिन 3 दिन तल धरानबाट 5 दिन लगाएर नुन बोकेर हामी खान्थ्यौँ। अलिकति माथि गाडी पुग्यो, त्यहाँबाट नुन बोक्न थालियो। अलिकति माथि गाडी पुग्दाखेरि हिजोका कतिपय ढाकर बोक्नेहरू विस्थापित भए, अर्को पेसामा आए, कोही डक्टर, कोही कन्डक्टर बने, कोही खलासी बने, कोही ड्राइभर बने, होइन। कोही त्यो बजार जहाँसम्म गाडी पुग्यो त्यो गाडी पुगेको ठाउँसम्म सानो पसल थाप्न पुगे, पेसा परिवर्तन भयो, होइन। अब अहिले गाउँमा ढाकर बोक्नेहरू देखिँदैन। किन देखिँदैन भने वडा वडाका पसलहरूसम्म गाडीले सामान पुर्याइदिन्छ, होइन। त्यसले गर्दा हिजोको काम गर्ने शैली र आजको काम गर्ने शैलीमा बदलाव आयो। अब मान्छे गाडी त गयो, अब गाडी चढेर अवसर खोज्न हिँडे के। हिजो गाडी चाहिएको थियो मान्छेलाई सजिलोको लागि, अब आज सजिलोले मात्रै पुगेन कि अवसर खोज्न गाडी चढेर काठमाडौँ आए, मधेस आए, होइन, विराटनगर आए, त्यहाँबाट प्लेन चढेर काठमाडौँ आए, पोखरा आए, विराट, अनि त्यसबाट काठमाडौँ आए, नेपालगञ्ज आए, कर्णालीका मान्छेहरू काठमाडौँ आए प्लेन चढेर, होइन। अब हिजो हामीले त्यो ढाकर बोक्नेहरूको समस्याको कुरा गर्थ्यौँ भने आज अब गाडी चढेर अवसर खोज्न हिँड्ने युवाहरूको कुरा गर्नु पर्यो नि। 1990मा 5 लाख मान्छे हवाई जहाजको यात्रा गर्थे, आज 1 करोड मान्छेले हवाई जहाजको यात्रा गर्छ। 1 करोडमध्ये 10 लाख विदेशी छन्, 90 लाख नेपाली छन्। 90 लाख नेपाली हवाई जहाज चढ्न सक्ने भए त्यो हाम्रो लागि खुसीको कुरा हो। तर ती 90 लाख नेपालीहरू हवाई जहाज चढेर कहाँ गइरहेका छन् भन्दा अवसर खोज्न हिँडिरहेका छन्। कोही विदेशतिर गएका छन्, कोही स्वदेशमै अवसर खोज्न हिँडेका छन्। हिजो गाउँका मान्छेको सोचाइ, चेतना, आवश्यकता को एउटा सीमा थियो, यति भए चाहिँ पुग्छ है भन्ने थियो। अब हिजोको चेतना, हिजोको आवश्यकता, हिजोको उनीहरूले खोजेको अवसरले मात्रै पुग्दैन। अब उनीहरूलाई त्योभन्दा बढी चाहियो, हामी सबैलाई त्योभन्दा बढी चाहियो, होइन। त्यसो हुँदा युवाहरूलाई देशभित्र सम्मानजनक काम गर्ने वातावरण बनाउनु पर्नेछ। त्यसको निम्ति राज्यले ध्यान दिनु पर्यो, सरकारले ध्यान दिनु पर्यो।
एन्टरप्रेनरसिपमा विकास गर्नु पर्यो युवाहरूलाई। सँगसँगै अब एउटा चाहिँ अर्को कोणबाट पनि हामीले बहस गर्नुपर्छ कि नेपालभित्र काम गर्ने कल्चर छैन। त्योभन्दा डिफिकल्ट हैन, 3D भन्छौँ नि, डर्टी, डिफिकल्ट, डेन्जर काम खाडीमा गएर गरिरहेको छ, 55 डिग्रीमा काम गर्छ। त यहाँ 22-24 डिग्रीमा काम गरेर त यहाँ भन्यो भने त गर्दैन हैन, किनभने यहाँ काम गर्ने कल्चर नै छैन। अर्कोले खिची गर्छ, मैले केही काम गरेँ भने छिमेकीले ओहो फलानुको छोरो यस्तो गर्दै थियो, कल्चरै छैन। त्यसैले हामीले काम गर्ने कल्चर चाहिँ अलिकति विकास गर्नुपर्ने छ। साथै अब विदेशमा गए पनि स्वदेशमा बसे पनि दक्ष अर्धदक्ष बनाउन सकियो भने उनीहरूको स्यालेरी बढी हुन्छ, पारिश्रमिक बढी हुन्छ। आज लेबर जान्छन् कतारमा, त्यही ठाउँमा अलिकति अर्धदक्ष मान्छे गयो भने जति रेमिटेन्स आउँदैछ त्योभन्दा डबल रेमिटेन्स आउँछ होला। देशभित्र पनि त्यही कुरा हो हैन। त्यसैले यो कुरालाई ध्यान दिँदै हामीले एउटा औद्योगिक र व्यावसायिक वातावरण बनाउँ, नम्बर 1। अर्को हाम्रो चाहिँ आजको दिनमा नेपालले बेच्न सक्ने हैन, कुनै बेला हामी चामल बेच्थ्यौँ होला, तर आज बेच्न सक्ने नेपालको चाहिँ सेवा उद्योग हो। सेवा उद्योग भनेको IT हो। दसौँ लाख युवाहरूलाई हामीले आइटीबाट रोजगार बनाउन सक्यौँ भने काठमाडौँमा बसेर 2-4 लाख रुपियाँ कमाउला उसले, ठुल्ठुला मल्टिनेसनल कम्पनीको काम उसले यहीँ बसेर गर्ला, देशभित्रका देश बाहिरको काम पनि उसले गर्छ। सेवा बिक्रीबाट मात्रै पनि त गएको साल हामीले झन्डै झन्डै 75 अरब जति त कमाएका छौँ नि, त्यसलाई कमसेकम 2 खरब बनाइयो भने हैन धेरै रोजगारी पनि बढ्छ, हाम्रो राजस्व पनि बढ्छ। अब हामीले त्यो ढङ्गले सोच्नु पर्यो। सेवा बेच्ने भनेको IT बेच्ने हो, सेवा बेच्ने भनेको तपाईँको शिक्षा स्वास्थ्य हैन, शिक्षा स्वास्थ्यको हब बनाउने कुरा हो। अब हाम्रो नेपालमा कस्तो उल्टो उल्टो बुद्धि लाउँछन् यहाँ, मेडिकल कलेज खोल्न दिँदैनन्, नर्सिङ कलेज खोल्न दिँदैनन्, अनि कहाँ पढ्न जान्छन् नेपाली? पाकिस्तान, बङ्गलादेश, भारत हैन, चीन लगायतका ठाउँमा मेडिकल चिकित्सा शास्त्र पढ्न जान्छन्, नर्सिङका चाहिँ पढ्न जान्छन् इन्डियामा। उनीहरूले अरबौँ खरबौँ पैसा लिएर गएका छन्। देशभित्र अर्को 10वटा मेडिकल कलेज खोलेर भारत, पाकिस्तान, इन्डियादेखि लिएर अन्य विदेशीहरूलाई पनि यहाँ ल्याएर पढाउन पाए पो अनि उनीहरूले पैसा लिएर यहाँ आउँथे। एउटा सामान्य उदाहरण मात्रै छ कि बिर्तामोडदेखि उहाँ गेटासम्म थुप्रै आँखा अस्पतालहरू छन्। गएको वर्ष 32 लाख भारतीय र अन्यहरूले आँखाको जाँच गरे ती ठाउँमा। त्यसलाई अब अझै स्पेसलाइज गर्ने हो भने हैन, एउटा आँखा अस्पतालकै हिसाबले मात्रै हामी हब हुन सक्ने रहेछौँ। त्यसैले मेडिकल हब र एजुकेसन हब पनि सेवाकै बिक्री हो हैन। हामीले त्यो बाटो खोज्नु पर्यो। मैले अघि भने IT सेवा बिक्री हो, पर्यटन पनि सेवा बिक्री हो हैन, टेलिकम्युनिकेसन पनि सेवा बिक्री हो। त्यसैले यी बाटोहरू खोलेर परम्परागत ढङ्गले उद्योग, कृषि भन्छौँ नि हामी, अब त्यसले मात्रै हुँदैन हैन, अलिकति नयाँ डिपार्चर हामीले गर्नुपर्छ। यसपटकको बजेट हेर्नुभयो भने पनि पर्यटन, संस्कृति, नागरिक उड्डयन मन्त्रालयमा 8-13 अरब कि कति छ, त्यो केही पनि होइन हैन। त्यसमध्ये कति त साधारण खर्चमै गइहाल्छ। मुख्य कुरा के छ भने अब पर्यटन आउने बाटोहरू नै हामीले बनाएका छैनौँ हैन, एयरपोर्टहरू छैन, बनाएका एयरपोर्ट चलिरहेका छैनन्, ती एयरपोर्टलाई चलाउनु पर्यो, नयाँ एयरपोर्ट बनाउनु पर्यो निजगढमा, त्योभन्दा अर्को विकल्प छैन। अनि पर्यटकहरू जाने ठाउँसम्मको एक्सेस रोडहरू हुनु पर्यो। अनि पर्यटकहरूलाई यति दुःख दिन्छ कि हाम्रो मेकानिजमले ठाउँ ठाउँमा तपाईँको चाहिँ त्यो टिकट काटेर हैरान पारिदिन्छ। अब त्यसलाई एकीकृत गर्नु पर्यो, एक ठाउँमा टिकट काटे भइहाल्यो नि, त्यसकै रोयल्टी बाँडे भइहाल्यो सबैले हैन। अनि कतिपय अब हाम्रो चाहिँ हिजो जति बेला यो खम्पा विद्रोह भएको थियो, तिब्बतियनहरूको विद्रोह भएको थियो, त्यो बेला तिब्बतियनहरू नेपालमा भागेर आए, जसलाई हामी खम्पा विद्रोह भन्छौँ। त्यति बेला माथिल्लो हिमाली भेगहरूलाई प्रतिबन्ध लगाएको थियो विदेशीहरूलाई घुम्न। आज पनि त्यो छ हैन। उपल्लो मुस्ताङमा जान पाइँदैन, उपल्लो डोल्पामा जान पाइँदैन, ताप्लेजुङको माथिल्लो भेगमा पर्यटकहरू जान पाउँदैनन् हैन, विशेष अनुमति लिएर मात्रै जान पाउँछन्। म मन्त्री भएको बेला त्यसलाई खोलिदिउँ अब, किनभने जहाँको सेन्सिटिभिटीको निम्ति, तिब्बतको सेन्सिटिभिटीको निम्ति हामीले त्यो नियम लागू गरेका थियौँ।
चीनसँगको एउटा सहमतिमा। अब आज तिब्बतमै विदेशी पर्यटक चाइनाको मुख्य भूभाग हुँदै आइरहेका छन् भने नेपालबाट के अब त्यसको चाहिँ उ छ? त्यसमा पनि आजको टेक्नोलोजीको युगमा कसले गरेर कहाँ के गर्दैछ भन्ने सेटेलाइटबाट हेर्न सक्ने युगमा हामी त्यो गरिरहेका छौँ, त्यसलाई खोलिदिनु पर्यो। कति हिमालहरू हामीले खोलेका छैनौँ आरोहणका निम्ति, त्यो खोलिदिनु पर्यो। राष्ट्रिय निकुञ्जका संरक्षण क्षेत्रका अनेक कानुनहरू छन्, त्यसले पर्यटकहरूलाई निरुत्साहित गरेका छ, त्यो खोलिदिनु पर्यो। त्यसपछि तपाईँको देशभित्रको आन्तरिक हवाई उडानमा विदेशीहरूलाई यति चर्को हवाई भाडा छ, हेर्नुहोस्। मैले यो हटाउँ भने त्यो बेला कतिपय एयरलाइन्सहरूले विद्रोह नै गरे, हटाउनै दिँदैनन्। एउटा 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 विदेशी पर्यटक काठमाडौँबाट डोल्पा घुमेर आउनुभन्दा काठमाडौँबाट ब्याङ्कक 10 दिन घुमेर आउन सस्तो छ। अनि त्यो डोल्पाको कसरी पर्यटन प्रवर्धन हुन्छ? हामी पनि त्यही जहाज चढ्ने हो, विदेशी पनि त्यही जहाज चढ्ने हो, उसलाई डबल फेयर किन डबल फेयर लगाइएको छ? आजभन्दा 50 वर्ष अगाडिकै नीतिहरू अहिले पनि छन्। क्यासिनो सम्बन्धी कतिपय नीतिहरू हामीले बदल्नु पर्नेछ, होइन? त्यसैले नीतिगत सुधारहरू पर्यटन क्षेत्रमा आवश्यक छ, संरचनागत सुधार आवश्यक छ, पूर्वाधारको पहुँच चाहिँ नै पर्यटकीय गन्तव्यसम्म हामीले पुर्याउनुपर्छ। त्यो बेला ठुलो मात्रामा क्षति भए हाम्रा सांस्कृतिक सम्पदाहरू, होइन, पुरातात्विक महत्त्वका सम्पदाहरू चाहिँ ठुलो मात्रामा क्षति भए। हामी सरकारमा भएको बेला पनि ती तीव्र गतिमा हामीले पुनर्निर्माण गऱ्यौँ। पुनर्निर्माण प्राधिकरणै थियो त्यो बेला। पुनर्निर्माण प्राधिकरणको माध्यमबाट अनि पुरातत्व विभागको माध्यमबाट हामीले धेरै ठाउँका पुनर्निर्माण त्यो बेलै गरेका हौँ, कम्प्लिट गरेका हौँ। अब मलाई लाग्छ अबको आजको दिनमा लगभग यी सबै पुनर्निर्माण भइसके, होइन? चाहे तपाईँ पाटन दरबार स्क्वायर होस्, काठमाडौँ हनुमान ढोका दरबार स्क्वायर होस्, भक्तपुर स्क्वायर होस्, होइन, यी धेरै ठाउँका पुनर्निर्माण भइसके। अनि ठाउँ ठाउँका मन्दिर गुम्बाहरू पनि लगभग लगभग अब यी पुनर्निर्माण भए। र नेपालको सन्दर्भमा पर्यटन भने दुईवटा हो, संस्कृति हो, सांस्कृतिक सम्पदा हो, अनि यो चाहिँ प्राकृतिक सम्पदा हो, होइन? प्राकृतिक सम्पदा भनेको हिमालदेखि लिएर अब निकुञ्जहरू, जङ्गल क्षेत्र, होइन, त्यसपछि तपाईँको ऱ्याफ्टिङदेखि लिएर अन्य प्राकृतिक सम्पदाकोले पर्यटकहरूलाई तान्नु पर्यो। अब सांस्कृतिक सम्पदा भनेको मूलत ब्लकमा मास स्केलमा हुने भनेको पशुपति, लुम्बिनी, होइन, जनकपुर, पाथिभरा, हलेसी, स्वर्गद्वारी, खप्तड, बडीमालिका, होइन, लगायत लगायतका ठाउँहरू चाहिँ सांस्कृतिक सम्पदाहरू हुन्, होइन। यी सांस्कृतिक सम्पदाहरूलाई पनि पर्यटकीय प्याकेजको रूपमा विकास गर्दै लानुपर्छ। अनि प्राकृतिक सम्पदाहरूलाई व्यापक रूपमा प्रचार प्रसार गरेर विदेशी स्वदेशी पर्यटकहरू भित्राउनुपर्छ। विडम्बना के छ भने विदेशी पर्यटक नेपालमा घुम्न आउँदा जति खर्च गर्छन् उनीहरूले, नेपाली पर्यटकहरू विदेशमा घुम्न जाँदा त्योभन्दा बढी खर्च गर्छ। हाम्रो वैदेशिक व्यापार घाटा यहाँ पनि छ, जबकि विदेशी पर्यटकहरूले यहाँ बढी खर्च गर्नु पर्थ्यो हामीले भन्दा। हाम्रो नेपाली युरोपको, अमेरिकाको टुर प्याकेज किनेर जान्छ। तपाईँको Bangkok, Singapore, Malaysia, India, Indonesia, Cambodia, Vietnam, अहिले यी चाइना लगायतका ठाउँमा टुर प्याकेज किनेर जाँदा हाम्रो 125 अरब जति खर्च गर्छ नेपालीले। विदेशी यहाँ आउँदा 80 अरब भनेपछि हामी चाहिँ झन्डै 40-50 अरब त यसमै घाटा गर्छौँ क्या, हाम्रो डाटाले त्यो देखाउँछ। त्यही हामीले पहिले स्वदेश अनि विदेश भन्नु पर्यो पर्यटकहरूलाई। नेपाली डोमेस्टिक पर्यटकहरू, घरेलु पर्यटकहरू नै धेरै खर्च गर्नेछ। हाम्रो चाहिँ घरेलु पर्यटकहरू खप्तड पुगेका छैनन्, ब्याङ्कक धेरै पुगेका छन्, होइन, बडीमालिका पुगेका छैनन्, सिङ्गापुर पुगेका छन्, लुम्बिनी पुगेका छैनन्, उता हलेसी पुगेका छैनन्, पाथिभरा पुगेका छैनन्, उहाँ चाहिँ इन्डोनेसियाको बाली पुगेका छन्। भनेपछि उनीहरूलाई हामीले देशभित्र घुमाउनु पर्यो नेपाली पर्यटकहरूलाई, त्यो नीति लिनुपर्छ। वर्षौँदेखि यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायको रूपमा अलग गर्नुपर्छ भन्ने कुरा उठिरह्यो। हाम्रो नीति कार्यक्रममा पनि हरेक वर्ष यो आयो। अनि हामीलाई अनुगमन गर्ने, हाम्रो नागरिक उड्डयन क्षेत्रलाई अडिट गर्ने इन्टरनेसनल एजेन्सीहरू छन्। आइकाओ भन्छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन। उसले पनि हामीलाई पटक पटक सन् 2013 देखि नै यो कुरा भन्दै आयो, तपाईँहरूले यो नियामक र सेवा प्रदायक अलग बनाउनुपर्छ है भन्दै आयो। अब युरोपियन युनियनले पनि हामीलाई यो सल्लाह दिँदै आएको हो। अनि देशभित्रको पनि आवश्यकताले हामीले यो कानुन ल्याउनु पर्ने आवश्यकता पर्यो। म मन्त्री भएको बेला नै यो कानुन मैले चाहिँ विधेयक राष्ट्रिय सभामा दर्ता गरेको हो। राष्ट्रिय सभाको विधान समितिबाट यो पास भएर राष्ट्रिय सभाबाट पनि पास भएर प्रतिनिधि सभामा आएको थियो। प्रतिनिधि सभामा यसलाई टेबल गर्नुपर्ने दिन तत्कालीन मन्त्री आउनु भएन, उहाँले टेबल गर्ने एजेन्डा हटाउनु भयो। त्यसपछि प्रतिनिधि सभाको समय सिद्धियो। कानुन संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल सिद्धिएपछि त्यहाँ विचाराधीन भएका सबै विधेयकहरू चाहिँ शून्यमा जान्छन्। त्यसरी शून्यमा गयो। अहिले मान्य बद्री पाण्डेजी आएपछि फेरि यसलाई प्रतिनिधि सभामा दर्ता गर्नुभएको छ। प्रतिनिधि सभाको अब अन्तर्राष्ट्रिय पर्यटन समितिमा यो विधेयक विचाराधीन छ, छलफल हुँदैछ। त्यहाँ छलफल भएपछि यो प्रतिनिधि सभाबाट पारित हुन्छ, राष्ट्रिय सभामा जान्छ र राष्ट्रिय सभाबाट पनि पारित गरेपछि यसलाई दुईटा सेवा प्रदायक र नियामक गरी कार्यविभाजन गरिन्छ। यो आजको आवश्यकताले भएको हो। देशका कुना काप्चाबाट पनि भइरहेका घटनाक्रमहरूलाई मेन स्ट्रिम मिडियामा ल्याउने काम गरिरहेका छ, राम्रो काम भएको छ। साथसाथै अब विगत केही वर्षदेखि गणतन्त्र दिवसको अवसरमा केही क्रिएटिभ कामहरू, यो साल चाहिँ माउन्टेनियरिङ क्षेत्रको फोटो प्रदर्शन, अघिल्लो साल पूर्वाधारको, त्योभन्दा अघिल्लो साल सांस्कृतिक सम्पदाहरूको फोटो प्रदर्शन गरेर मान्छेको ध्यान आकर्षण पनि गर्दै हुनुहुन्छ। र यो राष्ट्रिय समाचार समिति चाहिँ एउटा न्युज ब्याङ्क हो। यो न्युज ब्याङ्कको रूपमा यसले काम अगाडि बढाओस्, यसको सफलताको कामना गर्दछु। धन्यवाद।